बालेनजीले म सरकारको नेतृत्व गर्दै गर्दा म दिन तयार छु, मेरो अङ्गालोमा आउनुहोस् भन्नुभयो। हामी उहाँको अङ्गालोमा बाँधिन हामी तयार भयौँ। रवि लामिछानेले धेरै मञ्चमा उभिएर भन्नुभयो, आमा बालेनले देश बनाउँछ। हो आमै, बालेनले देश बनाउँदैछ, रवि लामिछानेले देश बनाउँदैछ। त्यो भन्दै गरेको देशको साँची तपाईँ पनि बस्नुपर्छ, हामी पनि बस्नुपर्छ। यो देशका गरिब, दलित, भूमिहीन, सुकुम्बासी, पिछडा वर्ग सबैलाई न्याय, हित र राष्ट्रिय समानताको बाटोमा ल्याउने सन्दर्भमा हामी एक नम्बर प्राथमिकता राख्छ, आउनुहोस् भनेर रवि दाइले अङ्गालो फिजाउनु भयो। हामी त्यो अङ्गालोमा बाँधिन तयार भयौँ। अर्को चुनावमा आउँदै गर्दा फेरि लाल पूर्जा दिन्छौँ, भोट दिनुहोस् भनेर हामी भोट माग्न आउँदैनौँ। त्यो हामीले त्यो कुरा भनेका छौँ। सधैँ मान्छेलाई भूमिहीन बनाएर राख्ने भन्ने हुन्छ र सधैँ सुकुम्बासी बनाएर राख्ने भन्ने हुन्छ? सम्माननीय प्रधानमन्त्री मित्र बालेन शाहसँग बसेर पनि हामीले यो दलित समुदायको न्याय, हित, समानुपातिक पहुँच, प्रतिनिधित्वको सम्बन्धमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले यति 20 पेज लेखेर पठाएका छौँ, त्यो अहिले बन्दैछ। यो देशका गरिब, दलित, भूमिहीन, सुकुम्बासी, पिछडा वर्ग सबैलाई न्याय, हित र राष्ट्रिय समानताको बाटोमा ल्याउने सन्दर्भमा हामी एक नम्बर प्राथमिकता राख्छ, आउनुहोस् भनेर रवि दाइले अङ्गालो फिजाउनु भयो। हामी त्यो अङ्गालोमा बाँधिन तयार भयौँ। बालेनजीले म सरकारको नेतृत्व गर्दै गर्दा म दिन तयार छु, मेरो अङ्गालोमा आउनुहोस् भन्नुभयो। हामी उहाँको अङ्गालोमा बाँधिन हामी तयार भयौँ र देशैभरि हामी एउटा निर्वाचनमा होम्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिले त्यति बेला नक्कु कारागारमा हुनुहुन्थ्यो, मलाई बोलाउनु भयो र भन्नुभयो, हामी एउटा समाज परिवर्तनको बाटोमा लागेका छौँ भाइ, यो बेलामा साथ दिनुहोस्, देश सङ्कटमा परेको छ, देशको भविष्य अन्धकार बनेको छ, देश बडो गुमराहमा परेको छ, यो बीचबाट देशलाई बाहिर ल्याउन के गर्न सकिन्छ, हातेमालो गरौँ भनेर रवि दाइले भन्नुभयो। फर्किएर आउँदै गर्दा अहिलेका सम्माननीय प्रधानमन्त्री मित्र बालेन शाहले फोन गरेर मलाई भन्नुभयो, एकचोटि भेटौँ, बसौँ, छलफल गरौँ र नयाँ दिशाबाट कसरी जान सकिन्छ एउटा छलफल गरौँ भनेर भन्नुभयो। मैले उहाँहरू दुवैजनालाई भेट्दै गर्दा भनेको थिएँ, व्यक्तिगत रूपमा मलाई सांसद हुने लोभ छैन, मन्त्री हुने चाह छैन, त्यो आकाङ्क्षा छैन, तर मेरो समुदायले, मेरो घरले, मेरो थरले, मेरो परिवारले, मेरो जातले जे विभेद खेपेको छ यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्छ कि बोल्दैन भन्दा रवि दाइले बोल्छ भन्नुभयो, लेख्छ कि लेख्दैन भन्दा लेख्छ भन्नुभयो, कति नम्बरमा लेख्छ भन्दा एक नम्बरमा लेख्छ भन्नुभयो, लेख्नुहुन्छ लेख्छ, बोल्नुहुन्छ बोल्छ, दिनुहुन्छ दिन्छु भन्नुभयो। मैले फेरि भनेको थिएँ, हेर्नुहोस् म सजिलो छैन, मलाई पचाउन सजिलो छैन, म कति बेला घाँटीमा तेर्सिन्छु थाहा हुँदैन, म त माछाको काँडा जस्तो हो, निल्न जाने भने मिल्न जाने भने मिल्ने पनि हो, निल्ने पनि हो, होइन भने घाँटीमा तेर्सिन पनि सक्छु दाइ, मलाई सजिलो छैन, मलाई नलिनुहोस् फेरि। तर फेरि म त्यहाँभित्र जाँदै गर्दा भएन भने म कहाँनिर तेर्सो पर्छु, तपाईँलाई गाह्रो हुन्छ भन्दा होइन दिने हो भन्नुभयो, होइन लिने हो भन्नुभयो। पार्टीले घोषणापत्र लेख्यो, 100वटा बुँदा लेख्दै गर्दा एक नम्बर बुँदामा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जाँदै गर्दा भन्यो, यो देशका गरिब, दलित, भूमिहीन, सुकुम्बासी, पिछडा वर्ग सबैलाई न्याय, हित र राष्ट्रिय समानताको बाटोमा ल्याउने सन्दर्भमा हामी एक नम्बर प्राथमिकता राख्छ, आउनुहोस् भनेर रवि दाइले अङ्गालो फिजाउनु भयो। हामी त्यो अङ्गालोमा बाँधिन तयार भयौँ। बालेनजीले म सरकारको नेतृत्व गर्दै गर्दा म दिन तयार छु, मेरो अङ्गालोमा आउनुहोस् भन्नुभयो। हामी उहाँको अङ्गालोमा बाँधिन हामी तयार भयौँ र देशैभरि हामी एउटा निर्वाचनमा होम्यौँ। निर्वाचन भयो, निर्वाचनमा जाने भयो। रवि लामिछाने दाइले मलाई बोलाएर सोध्नुभयो, तपाईँ निर्वाचन कसरी लड्नुहुन्छ, समानुपातिकमा जानुहुन्छ कि प्रत्यक्ष लड्नुहुन्छ? रवि दाइले मलाई यतिसम्म भन्नुभयो, खगेन्द्र सुनारको आवाज सदनमा गुन्जिनुपर्छ, तपाईँ प्रत्यक्षको रिस्क नलिनु, समानुपातिकबाट भाइलाई सांसद बनाउने हो भन्नुभयो। मैले भने म समानुपातिकमा बस्दिनँ दाइ, म समानुपातिकबाट सांसद बन्दिनँ, बनिन्छ भने लडेर भिडेर जितेर आइन्छ, बनिँदैन भने कुनै आपत्ति छैन, चुनाव लड्ने हो भने मैले चुनाव लड्न गइयो। अहिलेको संसदमा 275 जनाको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्र नभई समग्र 6वटा दलभित्रबाट म मात्रै एकजना सांसद हो जो प्रत्यक्ष चुनाव जितेर आएको, म मात्रै एकजना छु त्यहाँभित्र। रवि दाइले जानुभयो, सबै ठाउँ छोडेर, सबै ठाउँहरू छोडेर, सबै अन्तका कार्यक्रमलाई पनि छोडेर रवि दाई बालेनजी मेरो क्षेत्र बाँकेको 3 नम्बर क्षेत्रमा जानुभयो र चुनाव जिताउन सबैले सहयोग गर्नुभयो। यहीँबाट पनि उत्तमजी यहीँबाट चुनाव लड्दै हुनुहुन्थ्यो, म उताबाट चुनाव लड्दै थिएँ। हामी एउटा आन्दोलनबाट आएको, 2-4 रुपियाँ साथ पनि चाहिन्छ भने झन्डा पठाइदिनुपर्छ कि ब्यानर पठाइदिनुपर्छ कि, यस्तै साथीभाइहरूको सङ्ग साथ सहयोगले हामीले कोही यहाँबाट कोही त्यहाँबाट हामी चुनाव जितेर आयौँ, आज सदनमा छौँ। रवि लामिछानेले धेरै मञ्चमा उभिएर भन्नुभयो, आमा बालेनले देश बनाउँछ। हो आमै, बालेनले देश बनाउँदैछ, रवि लामिछानेले देश बनाउँदैछ। त्यो बन्दै गरेको देशको साँची तपाईँ पनि बस्नुपर्छ, हामी पनि बस्नुपर्छ। मान्छेको जुनी एकैचोटि हो, मरेर गएको मान्छे फर्केर आएको कहीँ कतै बाटोमा भेटेका छैनौँ। यही जुनीमा दुःख पनि भोगियो, यही जुनीमा पीडा घृणा पनि भोगियो भने अब एकचोटि मर्दै गर्दा यो राष्ट्रको सलामी खाने पनि तयारी गर्नुपर्छ, ताकि मलामी पर्ने बढ्न सक्ने गरी काम गर्नुपर्छ। यो दलित समुदाय अब एकचोटि उठ्ने तयारी गर्नुपर्छ, यो दलित समुदाय अब एकचोटि जुट्ने तयारी गर्नुपर्छ। हामीले कसैको विरुद्धमा अब बन्दुक पड्काउनु पर्ने छैन। यो देशमा राजा महाराजा कोही पनि छैन, पञ्चायत गलत भनिएको व्यवस्था केही पनि छैन, राणातन्त्र सबै ढलेर गइसकेको छ। लोकतन्त्र यो जनताको सबैभन्दा उत्तम व्यवस्था यही हो। अब लड्नुपर्ने भिड्नुपर्ने केही पनि छैन। सदनमा बस्दै गर्दा अहिले सदनमा धेरै खालका लडाइँ झगडा तपाईँहरूले देख्नुहुन्छ, तर हामी साथी साथी यो सल्लाह गर्छौँ, हामीले कसैलाई बन्दुक पड्काउनु छैन, कसैको गाला पड्काउनु छैन, बस जनताले ताली पड्काए पुग्ने गरी भोट दिएका छन्। हामी सदनमा ताली पड्काएर पास गरिदिन सक्ने त्यो बहुमत दिएर पठाउनु भएको छ। सबै जनतालाई हामी हृदयदेखि नै आभार टक्राउन चाहन्छौँ। र मेरो कुरा टुङ्गाउँदै गर्दा हामी बल्ल सुरुवात भएको छ, मान्छेहरू भनिरहेका छन् खै अझै भएन, त्यसै भएन, त्यसै भएन भनिरहेका छन्। माथिबाट सरकार दिने तयारी गरिरहेको छ, माथिबाट हामी हात दिइरहेका छौँ, तरबाट तपाईँ हात पनि दिनुहोस्, साथ पनि दिनुहोस्। एकचोटि उठ्ने बेला भएको छ, एकचोटि जुट्ने बेला भएको छ। जुरुक्क उठेर दह्रो खुट्टा टेकेर एकचोटि आफ्नो जिन्दगीको एउटा निर्णय गर्नुपर्ने बेला भएको छ। अब छुट्टै मान्छे कोही आउँदैनन् बा, छुट्टै मान्छे कोही आउँदैनन्, आउने यत्तिकै मान्छे हो। यही 5-6 फिटको जिन्दगीभित्र जे हुन्छ यत्तिकै बिचमा हुने हो। यति कुरा मैले तपाईँहरूको बिचमा अपिल गर्न चाहे। तपाईँहरू सबैजनालाई यो विभेद र छुवाछुत विरुद्धको यो दिवसको अवसरमा हृदयदेखि नै धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको तर्फबाट, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट र म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री मित्र बालेन शाहसँग बसेर पनि हामीले यो दलित समुदायको न्याय, हित, समानुपातिक पहुँच, प्रतिनिधित्वको सम्बन्धमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले यति 20 पेज लेखेर पठाएका छौँ, त्यो अहिले बन्दैछ। सरकारले त्यसलाई पनि प्राथमिकतामा राखेको छ सरकारले। अब रह्यो दोस्रो कुरा, बजेट आउने बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई मैले भेटेर भनेको थिएँ, दलित समुदायको परम्परागत सिप क्षमतालाई संस्थागत विकास गर्नु पर्यो दाइ, उहाँले हुन्छ भन्नुभयो। दलित समुदायभित्रको सुनार समुदायले गर्ने सुनचाँदीमा लागेका भ्याटहरूको दर घटाउनु पर्यो, हटाउनु पर्यो, कटाउनु पर्यो, के के गर्न सकिन्छ गर्नु पर्यो भन्नुभयो। उहाँले हुन्छ भन्नुभयो। पहिलो चरणमा म यसलाई 0.5 मात्र राख्छु, अझै मैले अर्थको भाषा अझै धेरै म बुझ्दिनँ, फेरि धेरै फेरि नबुझेको विषयमा बोल्दा त्यति राम्रो नहोला, तर उहाँले मलाई भनेअनुसार यो वर्ष जति घटेको छ अर्को वर्ष पुरै घट्ने गरी हामी काम गर्छौँ, अहिले त्यसलाई 0.5 मा लिएर आएका छौँ भनेर उहाँले भन्नुभयो। नेपालको इतिहासमा दलित समुदायको नाममा लाख होइन, करोड होइन, अरब होइन, अरबौँ बजेट आएको छ अहिले, अरबौँ अरब बजेट आएको छ अहिले। त्यो दलित समुदायको परम्परागत सिपलाई व्यवस्थित गर्ने सन्दर्भमा, त्यो हितलाई व्यवस्थापन गर्ने सन्दर्भमा बजेट आउँदै गर्दा डाक्टर स्वर्णिमले मलाई गेटमै उभिएर भन्नुभयो, अरबौँ रुपियाँ बजेट ल्याइदिएको छु, यसको कार्यान्वयनमा सबैले जोड दिनु पर्ला भन्नुभएको छ। यसको कार्यान्वयन गर्नु पर्यो र यसको कार्यान्वयनमा सबैले जोड दिनु पर्यो भन्ने अहिले सरकारको कुरा छ। अहिले रवि दाईले पनि भन्नुभएको छ र अहिले बालेनजीले पनि भन्नुभएको छ, सरकार दिन तयार छ, दलित समुदाय लिन तयार हो कि होइन भन्दा अब हामी लिन तयार हुनुपर्छ। हामीले त्यसलाई लिन पनि तयारी गर्नुपर्छ। एउटा सामान्य बिएको त कति लामो तयारी गरिन्छ, एउटा सामान्य प्रहरीको सिपाही बन्न त बिहान 4 बजे उठेर दौडिनुपर्छ। एउटा सामान्य कामको लागि त भने यो राज्यको नेतृत्वमा पुग्ने तयारी अब दलित समुदायले गर्ने कि नगर्ने त? अब दलित समुदाय अलिकता उठ्ने तयारी गर्ने कि नगर्ने त? अलिकता जुट्ने तयारी गर्ने कि नगर्ने त? सधैँ अरूसँग ले ले भनेर हात मात्रै थापेर भएन, हामीले अलिकता लिने पनि तयारी गर्नु पर्यो, अलिकता अगाडि जाने पनि तयारी गर्नु पर्यो। त्यसैले सरकारको सन्दर्भबाट स्पष्ट छ, तपाईँ कोही कङ्ग्रेसमा आउनुहोला, कोही एमालेमा आउनुहोला, कोही रासपामा आउनुहोला। अब यो जमानामा कोरोना नलागेको र पार्टीमा नलागेको मान्छे भेटिन्नन् अहिले त। अब कोही न कोही कतै न कतै त लागेका छन् मान्छे त, त्यो त छ त्यो विचार आस्था त। हामी त अस्ति भएर रासोपा त 2-3 वर्ष नै भयो आएको त, यहाँ त मान्छे 46को आन्दोलनमा, 36को आन्दोलनमा त्यो त जमानादेखि बसेका छन्। अब रासोपा कति बेला आउला भनेर कोरीबाटी गरेर त को बसेको छ र? होइन, हिँड्दै जाँदा बग्दै जाँदा बाटोमा भेट भयो। फेवा ताल र रूपा तालको कहिले पनि भेट भएको छैन, किनकि दुईवटा ताल दुईतिर जमेर बसेका छन्। तर कालीगण्डकी र मर्स्याङ्दीको चाहिँ भेट भयो, किन भन्दा बग्दै जाँदाखेरि दोभानमा भेट हुन्छ। रवि लामिछाने उताबाट बग्दै आउनुभयो, हामी यताबाट बग्दै गयौँ, बालेन शाह उताबाट बग्दै आउनुभयो, देवघाटमा भेट भयो र अब हामी नारायणी बनेर समुद्र भेट्नलाई दौडिँदैछौँ। अब तपाईँ पनि बग्ने तयारी गर्नुभयो भने दोभानमा भेट हुन्छ।
अब तपाईँ रूपाताल हामी बेगनास ताल भइयो भने दुईटा ताल दुईतिर भइन्छ, माया जाल टाढा हुन्छ। अब यो बग्ने पनि अलिकति हामीले तयारी चाहिँ गर्नुपर्छ। अब दलित यत्तिकै मात्र बसिराख्यो हामीलाई भएन यता त्यता भन्ने अहिले म यसो सुन्छु कहीँ कतै साथीहरू यसो गरेर हुन्छ त्यसो गरेर हुन्छ, होइन। सरकार दिन तयार छ, हामी लिन तयारी गर्नुपर्छ। हामीले सरकारले दिने तयारी गरेको छ। अब अस्ति निर्वाचन लड्दै गर्दा म बाहेक अरू दुई तिनजना साथीहरू मैले यसो यही गण्डक क्षेत्रमा पनि मैले खोजेको थिएँ चुनाव लड्ने। मलाई बालनजीले रवि दाईले दलित समुदायबाट प्रत्यक्ष चुनाव लड्ने साथीहरू लिएर आउनु पर्यो भने गण्डकी प्रदेशमा दलित मुख्यमन्त्री हुने गरी एउटा तयारी गरौँ त। अब एकचोटि अबको 8-10 महिना पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, प्रदेश सभाको निर्वाचन हुँदैछ। ल त मैले उत्तमजीलाई पनि यहीँ छु, उत्तमजी यहीँ हुनुहुन्छ, पार्टीभित्रको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, पोखरा महानगरपालिकाको एउटा नेता पनि हुनुहुन्छ, तपाईँ पार्टीको एउटा नेता पनि हुनुहुन्छ, यत्रो समुदाय यहाँ हुनुहुन्छ। नेपालको एउटा दलित आन्दोलनको प्रारम्भ भएको ठाउँ गण्डकी एरिया हो। गण्डकी प्रदेशमा दलित मुख्यमन्त्री हुने गरी एउटा तयारी गरौँ त। अब एकचोटि अर्कोचोटिको चुनावमा गण्डकी प्रदेशको मुख्यमन्त्री दलित समुदायबाट हुने गरी त्यो पार्टीमा म छलफल चलाउँछु, त्यो चुनाव जिताउन म आइपुग्छु। तपाईँको अघि हामी यहाँ छलफल दुई भाइ त्यही छलफल गर्दै थियौँ यहाँ। अब अर्कोचोटि एउटा क्षेत्रबाट, यो क्षेत्रमा कतिवटा छ यहाँ, यो क्षेत्रबाट लड्नुपर्ने यो गण्डकी एरियाबाट अर्कोचोटिको कम्तीमा प्रदेश सभामा ठुलो सङ्ख्यामा दलितहरू पनि प्रवेश गर्ने तयारी गर्नु पर्यो। यो समानुपाती एकजना दुईजना भइहालिन्छ भनेर मात्र हुँदैन। त्यसैले गर्दा दुई तिनवटा कुरा मैले तपाईँको बिचमा राखेँ। एउटा, सरकार दिन तयार छ, सरकारसँग सरकारले अहिलेको दलितहरूलाई मैले फेरि पनि अस्ति अस्तिसम्म त अब यो लामो छ कुरा गरेर अब यो भूमिहीन सुकुम्बासीको कुरा मान्छेलाई चुनावभरि परेको थियो। अस्ति पनि खगेन्द्र सुनारले छाती थाप्छु भन्थ्यो, रवि लामिछाने त चुनावभन्दा अगाडि त छाती थाप्छ भन्थ्यो, कहाँ गयो भनेर भन्थे। उसमा छाती थापिन्छ, त्यसमा दुई मात्रै छैन। अहिले पनि छाती थापिन्छ, गर्दन थापिन्छ। यो देशको लागि गर्ने कुरामा पछि पनि हामीले काठमाडौँमा बसेर त्यो पछि काठमाडौँभन्दा बाहिर डोजर चल्ने भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा दिने सन्दर्भमा बालनजीले नेपालगञ्ज हाम्रो क्षेत्रबाट नै सुरु हुँदैछ, बाँकेको 3 नम्बर क्षेत्रबाटै दलितहरूलाई भूमिहीनलाई सुकुम्बासीलाई लाल पूर्जा दिने क्रम यो आर्थिक वर्षभित्रमा सकिनेछ। अर्को चुनावमा आउँदै गर्दा फेरि लाल पूर्जा दिन्छौँ भोट दिनुहोस् भनेर हामी भोट माग्न आउँदैनौँ, त्यो हामीले त्यो कुरा भनेका छौँ। सधैँ मान्छेलाई भूमिहीन बनाएर राख्ने भन्ने हुन्छ र सधैँ सुकुम्बासी बनाएर राख्ने भन्ने हुन्छ? लाल पूर्जा दिउँला भनेर राजनीति गर्ने, भात खान दिउँला भनेर राजनीति गर्ने, हाँस्न दिउँला भनेर राजनीति गर्ने, लुगा लाउन दिउँला, मासु खान दिउँला, यस्तो कुरामा पनि राजनीति हुन्छ? यो हुँदैन। यो चुनावै अन्तिम चुनाव हुन्छ। अबको चुनाव हाँसेका मान्छेहरूको बिचमा चुनाव हुन्छ, लाल पूर्जा भएका मान्छेहरूको बिचमा चुनाव हुन्छ। यहाँभन्दा पहिला त कस्तो थियो भने आफूलाई अग्लो देखाउन हामीलाई होचोमा राख्ने, आफूलाई गोरो देखाउन हामीलाई कालो घसेर राखिदिने, आफूलाई पढेको देखाउन हामीलाई नपढाएर राख्ने, अरूलाई आफूलाई डाँडामा देखाउन हामीलाई खाल्डामा राख्ने, यो खालको कुरा भएको थियो अहिलेसम्म। अब हुँदैन। ढुक्क आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी, मैले पार्टीभित्र भएर भनेको होइन, तपाईँ यता भए पनि नभए पनि, तपाईँले यता भोट हाले पनि नहाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी दलितलाई न्याय हित सम्मान दिने कुरामा कहीँ कतै कुनै कसर बाँकी राख्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हामी पनि छौँ र तपाईँलाई पनि हामी त्यो प्रतिबद्धता जनाउन चाहन्छौँ। अब आउँदै गरेको निर्वाचनमा प्रत्येक वडामा दलित महिला वडा सदस्य अनिवार्य भनेको छ। देशभरिमा 753 पालिका छ, त्यसलाई डबल गर्दै 7 दुना 14, 16, 14, 15, 1550, 1600 मान्छे गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर भन्ने मान्छे चाहिन्छ। अझै 8-9 महिना बाँकी छ। 9 महिनाको प्रतीक्षामा गर्भको एउटा भ्रूण त बच्चा भएर निस्किन्छ भने, 9 महिनामा गर्भबाट बच्चा जन्मिन्छ भने जन्मिएको एउटा मान्छे 9 महिना तयारी गर्नलाई कुनै गाह्रो छैन। आजैबाट म पनि बन्छु भन्ने तयारी चाहिँ गर्नु पर्यो। त्यो वडा अध्यक्ष बन्ने तयारी गर्न 6743 वडा छ, 6743 जना वडा अध्यक्ष लड्ने मान्छे चाहिएको छ। त्यसका चार गुणा चाहिँ वडा सदस्यहरू लड्ने मान्छे चाहिएको छ। सातै प्रदेशमा समानुपातिक र प्रत्यक्ष गरेर दलितहरू र दलित महिला त अनिवार्य हुँदैछ प्रदेश सभाहरूमा भने यी सबै ठाउँमा हामीले प्रत्यक्ष चुनाव जित्ने गरी एउटा त्यो तयारी गरौँ। अहिले साथीहरू कतिपय देख्छु म त जन्मजातै वामपन्थी भनेर बसिरहेको छ, म त जन्मजातै चार तारे काङ्ग्रेस भनेपछि धन्यवाद छ एकचोटि एउटालाई त्यहाँसम्म मान्यो। अब चलेको बेला हामी पनि नाच्नुपर्छ। अहिले रासोपाको गीत बज्या छ, गीत अनुसार नाचियो भने गीत पनि चल्छ, मान्छे पनि चल्छ। गीत एकातिर नाच एकातिर भयो भने फेरि त्यो त्यति राम्रो देखिन्न फेरि। अहिले रासोपाको गीत हिट छ, तपाईँहरू पनि नाच्ने तयारी गर्नुहोस्। यो बुद्धि लाउनुपर्छ हामीले पनि। म होइन, म त क्रान्तिकारी हो, माइतीघर मण्डलामै बस्छु भने भए म त्यहीँ भइरहन्थेँ। अहिले पनि रवि दाईले मलाई अझ यति नतानिदिया भए, बालेनजीले मलाई लाउनुहोस् कि आउनुहोस् नभनेको भए, यस्ता साथीभाइहरूलाई सरसल्लाह नदिएको भए अहिले पनि फेरि त्यो मानेश्वर चोकमै भइन्थ्यो फेरि। भने एउटा मौका आएको बेलामा, जसरी काफलको सिजन आएको बेला काफल टिप्न पर्छ, जसरी च्याउको सिजन आएको बेला च्याउ टिप्न पर्छ, यो रासोपाको सिजन हो, अलमल ढलमल नगर्नु होला। विशेष गरी दलितले त गर्नै भएन झन् अहिले, किन यो लिने बेला हो यो।
अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तो फेरि दलित समुदायलाई गाह्रो के छ भने अरू मान्छे अघि पछि लड्छन्, खाने बेला मिल्छन्, हाम्रो मान्छे अघि पछि मिल्छन्, खाने बेला लड्छन्। फेरि यो बडो उल्टो भएको छ फेरि यो होइन, अघि पछि ट्याप्पै मिल्ने, अघि पछि हामी त हो त सम्धि भन्ने हात मिलाइरहने, हामी त हो नि देउरानी जेठानी भन्ने हात मिलाइरहने, ठ्याक्क खाने बेला चाहिँ फेरि चारतिर फर्किने। अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तो हामीलाई फेरि खाने बेला रिस उठ्नु हुँदैन। जे जे गर्नुपर्छ तयारी गर्नु पर्यो। अब हामीले चुनाव जितिसकेका छौँ, हामी कहाँ कहाँ आएर चुनाव जिताउनु पर्ने हो? हामी सातै प्रदेश, 77 जिल्ला सबै ठाउँमा लगभग पुग्ने तयारी गरिरहेका छौँ। आजको मेरो यहाँको उपस्थिति तपाईँहरूलाई खासमा एउटा बिउ छर्दिनलाई, मनमा दियो बाल्दिनलाई हो। तपाईँको मनमा मैले दियो बालिदिएको छु। साँझ गएर घरमा सुत्दै गर्दा, खाना खाएर सुत्दै गर्दा दुईवटा हात छातीमा राखेर दिउँसो बोल्दै गर्दा त्यो सांसदले के भनेको थियो, त्यो भाइले के भनेको थियो, त्यो दाइले के भनेको थियो, के साँच्चै गर्न सकिन्छ त? सकिन्छ आमै।